तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। लुका 2 अध्यायको 10 पद। जय मसीह। साथै हार्दिक स्वागत गर्न चाहन्छौ गुड न्यूज एफएम ट्युन गरेर बसिरहनुभएका सम्पूर्ण श्रोता तथा हाम्रो दर्शक वृन्दहरूलाई कार्यक्रम क्रिसमस क्यारोलमा। र आज कार्यक्रम क्रिसमस क्यारोल लिएर म पुनः उपस्थित भइसकेकी छु र आज हामीसँग विशेष व्यक्तिहरू हुनुहुन्छ जसले लगभग लगभग एक घण्टाको समय अवधिभर हाम्रो श्रोतालाई, दर्शक वृन्दहरूलाई साथ दिन गइरहनु भएको छ। परमेश्वरको भजनहरूबाट, क्यारोल गीतहरू गाएर अनि परमेश्वरको वचनबाट सन्देशहरू राखेर यो समय एकदमै आशिषमय हुन गइरहेको छ। हामी एकदमै त्यो कुराहरूलाई महसुस गरिरहेको छ र म ढिला नगरिकन आज हाम्रो माझमा हुनुभएको हाम्रो आदरणीय व्यक्तित्वहरूलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ कोइनोनिया पाटन जवान संगतिका टिमहरू हुनुहुन्छ। म ढिला नगरिकन उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई कार्यक्रममा स्वागत छ। जय मसीह।
धन्यवाद।
र आरामै हुनुहुन्छ यहाँहरू?
हजुर
अनि क्रिसमसको तयारीहरू कस्तो हुँदैछ?
हजुर, हुँदैछ, हाम्रो मण्डली एकदम हुँदैछ। हजुर
हजुर हुन्छ, यसो गरौँ, हाम्रो श्रोता दर्शक वृन्दहरूको लागि हजुरले पालै पालो आफ्नो परिचय राखिदिनुहोस् न कृपया। म यहाँबाट नै सुरु गर्न चाहन्छु।
हुन्छ, सबैलाई ख्रिस्ट येशूको नाममा जय मसीह। म उज्जवल महर्जन, कोइनोनिया पाटन जवान सङ्गतिबाट।
हुन्छ, जय मसीह। मेरो नाम लिवेज महर्जन। धन्यवाद।
सबैजनालाई जय मसीह। मेरो नाम ड्यानियल, म पनि पाटन चर्चबाट।
सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ प्रिस्किला तिवारी, म पनि पाटन जवान सङ्गतिबाट।
सबैजनालाई जय मसीह। म चाहिँ सोनु नेपाली, म पनि कोइनोनिया पाटनबाट।
हजुर, यहाँहरूलाई फेरि पनि एकदमै स्वागत छ र पोहोर साल पनि हजुरहरूले हामीलाई एकदमै आशिषमय साथ, क्यारोलको साथ दिनुभएको थियो। हामी एकदमै आशिषित भएको थियौँ र आज पनि तपाईँहरूले यसरी नै आशिषमय साथ दिन गइरहनु भएको छ। हामी एकदमै उत्साहित छौँ र सुरुमा नै मलाई अलिकति क्रिसमसको विषयमा केही कुराहरू तपाईँहरूसँग सोध्न मन लाग्यो। क्रिसमस हाम्रो लागि किन एकदमै महत्वपूर्ण छ उज्जवलजी?
हुन्छ, धन्यवाद प्रश्नको लागि। सर्वप्रथम क्रिसमस भन्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ ख्रिस्ट जन्मनु भएको कुराहरूलाई चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू छन्। यसमा चाहिँ अरू गीतहरूद्वारा हामी गाउनेछौँ, क्यारोलहरू गर्नेछौँ। यो मात्र नभइकन चाहिँ हामी एउटा खुसीको सन्देश पनि सुनाउने कुराहरू छ। अनि यसमा चाहिँ हामी प्रेमको दिन यो होइन, अनि साँच्चै नै खुसीको दिन हो, रमाउने गाउने दिन हो यो। साँच्चै नै यो समयमा चाहिँ ख्रिस्ट जन्मनु भएको कुराहरूलाई अनि उहाँ चाहिँ हाम्रो यो निम्ति एउटा उपहार स्वरूप एउटा दिनुभएको कुरालाई चाहिँ हामीले सम्झिन सक्छौँ। अनि यसबाट चाहिँ ख्रिस्टलाई चाहिँ हामी महत्त्व, इम्पोर्टेन्स दिने कुराहरू चाहिँ हामी भन्न सक्छौँ यसमा चाहिँ।
हजुर, एकदमै धेरै धन्यवाद। र हाम्रो उज्जवलजी चाहिँ कोइनोनिया पाटन जवान संगति समूहको अध्यक्ष पनि हुनुहुन्छ। हामी एकदमै आशिषित महसुस गरिरहेको छौँ र हामी गीततर्फ नै अगाडि बढौँ, किनभने क्रिसमस क्यारोलमा छौँ र क्यारोलको साथ दिनको लागि कुन भजनबाट तपाईँहरू सुरु गर्न गइरहनु भएको छ, यो समय मैले हजुरहरूलाई दिन चाहेँ।
हुन्छ, हामी सुरुमा प्रेमको दिन यो, खुसीको दिन यो भन्ने भजन हामी गाउनेछौँ।
प्रेमको दिन यो, खुसीको दिन यो, रमाउने गाउने दिन यो, येशूको जन्मदिन यो। प्रेमको दिन यो, खुसीको दिन यो, रमाउने गाउने दिन यो, येशूको जन्मदिन यो। अशान्तिमा बाँच्नेलाई पनि शान्ति अँगाल्ने दिन यो, बिछोडिएकालाई पनि प्रेममा बाँध्ने दिन यो, अशान्तिमा बाँच्नेलाई पनि शान्ति अँगाल्ने दिन यो, बिछोडिएकालाई पनि प्रेममा बाँध्ने दिन यो, बाँच्नेलाई पनि आशाको नयाँ दिन यो, लडाई लड्ने लाई पनि प्रेम मिलापको दिन यो, निराशामा बाँच्नेलाई पनि आशाको नयाँ दिन यो, लडाई लड्ने लाई पनि प्रेम मिलापको दिन यो, प्रेमको दिन यो, खुसीको दिन यो, रमाउने गाउने दिन यो, येशूको जन्मदिन यो।
आमेन, आमेन। र भजनले भन्दै थियो प्रेमको दिन यो, खुसीको दिन यो, रमाउने गाउने दिन यो। र साँच्चै नै यो समयहरूलाई चाहिँ हामी एकदमै उत्साहमय अनि हर्षमयको रूपमा चाहिँ लिने गर्दछौँ, प्रेमको दिनको रूपमा लिने गर्दछौँ। हुन त अघि उज्जवलजीले पनि कति कुराहरू बताइसक्नु भएको छ, अझै यस विषयमा अलिकति थपिदिनुहोस् न, क्रिसमसको समय प्रेमको समय किन हो जस्तो लाग्छ तपाईँलाई?
किनभने परमेश्वर प्रेम हुनुहुन्छ अनि परमेश्वरले मानिस जातिलाई यति धेरै प्रेम गरेर जुन मानिस जातिको पापलाई हरण गर्नको लागि चाहिँ आफ्नो एकमात्र पुत्रलाई पनि परमेश्वरले दिनुभयो। अनि त्यसैबाट चाहिँ परमेश्वरको यति धेरै प्रेम मानिस जातिको लागि थाहा हुन जान्छ। त्यसै कारणले चाहिँ क्रिसमस चाहिँ प्रेमको दिन, प्रेम देखाउने दिन चाहिँ हो।
हजुर, र रमाहट गर्ने, आनन्दित हुने समय पनि हो होइन। हुन त हामी वर्षैभरि नै रमाउन सक्छौँ, तर यो समयमा चाहिँ अझै हामी प्रेम र आनन्दको विषयमा पनि प्रचारहरू गर्दछौँ। कस्तो आशिषमय कुरा। र हामीले चाहिँ क्रिसमसलाई ख्रिस्ट केन्द्रित कसरी बनाउन सक्छौँ, क्राइस्ट सेन्टर्ड क्रिसमस चाहिँ हामीले कसरी बनाउन सक्छौँ तपाईँहरूको विचारमा?
क्रिसमसको सिजनमा चाहिँ मलाई एउटा कुरा याद आयो। हाम्रो पास्टर किशोरले चाहिँ, हाम्रो पाटन चर्चको पास्टर, उहाँले चाहिँ अस्ति नै सेयरिङमा भन्नुभएको थियो, क्रिसमसको कुरामा चाहिँ ख्रिस्ट मस्ट भन्ने कुरा चाहिँ भन्नुभएको थियो, MUST must भनेर चाहिँ भन्नुभएको थियो। सो हामीले चाहिँ रियल मिनिङ चाहिँ क्रिसमस मनाउनु अथवा जन्मदिन मनाउनु भनेको चाहिँ ख्रिस्टलाई नै प्रायोरिटाइज गर्नु, उहाँलाई नै मेन केन्द्रबिन्दु बनाउनु हो भन्ने कुरा चाहिँ उहाँले सेयर गर्नुभएको थियो। अनि त्यो कुरा चाहिँ मलाई भन्न अहिले मन लाग्यो। सो
आमेन, एकदमै अर्थपूर्ण। र हुन्छ, हामी गीततर्फ नै अगाडि बढौँ। अर्को गीतको साथ कुन दिन चाहनुहुन्छ?
34 नम्बरको भजन, आऊ सबै विश्वासी आनन्द गर्दै आऊ भन्ने।
सबै विश्वासी आनन्द गर्दै आऊ, आऊ सबैजना मिली बेथलेहेममा। जगतको त्राता बालक भए हेर, आऊ भजन गर्दै पूजौँ, आऊ भजन गर्दै पूजौँ, आऊ भजन गर्दै पूजौँ ख्रीष्ट प्रभुलाई। वचन सनातन परमेश्वरको पुत्र प्रभु येशू हुन् ख्रीष्ट इमानुएल। कन्याको गर्भदेखि मान्छे जन्मेको, आऊ भजन गर्दै पूजौँ, आऊ भजन गर्दै पूजौँ, आऊ भजन गर्दै पूजौँ ख्रीष्ट प्रभुलाई। हे सब स्वर्गदूत हो, जय जयकार गर्नु परमेश्वरलाई हो स्वर्गमा धन्यवाद। पृथ्वीमा खुश मान्छेहरूमा मिलाप, आऊ भजन गर्दै पूजौँ, आऊ भजन गर्दै पूजौँ, आऊ भजन गर्दै पूजौँ ख्रीष्ट प्रभुलाई। आमेन। प्रभु धन्य हाम्रो लागि जन्मे येशू सदा तपाईँको नाम पूजियोस्। ईश्वरको वचन अब देही भएको, आऊ भजन गर्दै पूजौँ, आऊ भजन गर्दै पूजौँ, आऊ भजन गर्दै पूजौँ ख्रीष्ट प्रभुलाई।
आमेन, आमेन। एकदमै हामी आशिषमय महसुस गरिरहेको छौँ र यो समयमा मलाई एउटा प्रश्न सोध्न मन लाग्यो। तपाईँहरू सबैजना युथ हुनुहुन्छ होइन, एकदमै परमेश्वरको लागि जोसिलो र एकदमै उत्साहपूर्वक यहाँ भजन गीतहरूको साथ पनि दिइरहनु भएको छ। क्रिसमसको प्रभाव युथहरूमा चाहिँ कस्तो प्रकारले परेको तपाईँहरूले पाउनुहुन्छ? कसरी लिन्छन् त अहिलेको युथहरूले क्रिसमसलाई भन्ने कुराहरू, अनि कसरी लिनुपर्छ जस्तो लाग्छ युथहरूले क्रिसमसलाई कसरी बुझ्नुपर्छ जस्तो लाग्छ?
क्रिसमस भन्ने बित्तिकै अघि हामी सबैले कुरा गऱ्यौँ प्रेमको कुराहरू, अनि चर्चमै पनि हेर्दै गर्दाखेरि हामी क्रिसमसकै बेलामा चाहिँ धेरै प्रेमको कुराहरू गर्छौँ, आनन्दको कुरा गर्छौँ। अनि म आफू पनि मेन्टल हेल्थ फिल्डको हुँदै गर्दाखेरि चाहिँ जवानहरूमा चाहिँ त्यो शान्तिको कुराहरू चाहिँ अलिकति कमी भइरहेको हो कि भन्ने पनि महसुस हुन्छ। तर जब हामी ख्रिस्टको कुराहरू गर्छौँ, बाइबल पढ्छौँ, आफ्नो क्वाइट टाइमहरू परमेश्वरसँग समय बिताउँदै गर्दाखेरि चाहिँ परमेश्वरले जुन हामीलाई दिनुभएको त्यो प्रेम छ त्यसले चाहिँ हामीलाई एउटा आनन्दमा परिणत गर्छ। सो हाम्रो जवानहरूमा पनि हेर्दै गर्दाखेरि जब हामी डेकोरेसनहरू गर्छौँ, आफ्नो कुराहरू सेयर गर्छौँ, परमेश्वरको कुराहरूलाई फेरि हामी रिफ्लेक्ट गर्छौँ, रिमाइन्ड गर्छौँ, त्यो कुराहरू हेर्दै गर्दाखेरि चाहिँ हाम्रो परमेश्वरको प्रेमले, उहाँको वचनले अनि फेरि पनि हामीलाई चाहिँ त्यो रिन्यू गर्ने काम गरेको चाहिँ त्यसरी चाहिँ जवानहरूमा प्रभाव परेको चाहिँ हामीले महसुस गरेको छ।
र अझै युथहरूलाई हामीले ख्रिस्टको विषयमा बताउनु पर्दाखेरि कस्तो कस्तो कुराहरू तपाईँहरू गर्नुहुन्छ, के के गर्नुहुन्छ, प्रोग्रामहरू गर्नुहुन्छ अथवा केही प्र्याक्टिकल कुराहरू गर्नुहुन्छ, कसरी युथहरू माझमा ख्रिस्ट प्रचार्नुहुन्छ अनि क्रिसमस भनेको चाहिँ यो हो है भनेर तपाईँहरूले चाहिँ बताउनुहुन्छ?
हो, हामीले अहिले चाहिँ हाम्रो सङ्गतिहरूमै हामी बाइबल स्टडीहरू पनि मन्डे फेलोसिपहरू हुन्छ होइन। सो विभिन्न झुन्डहरूमा पनि हामीले चाहिँ त्यो कुराहरूलाई बताउने गर्छौँ। अनि अर्को चाहिँ हामीले म्युजिकद्वारा पनि होइन, त्यसरी गीत गाउने कुराहरूले परमेश्वरको घोषणा हामी गरिरहेको हुन्छौँ।
र मलाई तपाईँले भन्दै गर्नुहुँदाखेरि तपाईँहरू सबैजनाले पनि आफ्नो विचार राख्न सक्नुहुन्छ, कुन कुराले गर्दा युथहरूलाई चाहिँ परमेश्वरमा अलिकति अट्र्याक्ट गरेको तपाईँहरू पाउनुहुन्छ?
हजुर,
अघि तपाईँले म्युजिकको कुराहरू पनि भन्नुभयो होइन, कुन कुन कुराले गर्दा चाहिँ युथहरूलाई हामीले परमेश्वरमा अझै नजिक लिएर आउनको लागि चाहिँ हामीलाई यो यो कुराहरूले चाहिँ अलिकति सहज बनाएको छ, यो यो माध्यम चाहिँ हामी प्रयोग गर्छौँ भन्ने त्यस्तो केही कुराहरू छ?
यस, हो। मलाई पर्सनल्ली अर्को एउटा लागेको पनि एउटा सम्बन्धको कुराले पनि प्रभाव पार्छ जस्तो लाग्छ। जस्तो उनीहरूलाई अन्डरस्ट्यान्ड गर्ने र त्यो ख्रिस्टको प्रेम चाहिँ देखाउने कुराहरू, सो त्यसले पनि धेरै ठुलो प्रभाव पर्छ भन्ने जस्तो लाग्छ।
एकदमै अर्थपूर्ण। र हामी क्रिसमस सन्देश पनि यहाँहरू समक्ष राख्न चाहन्छौँ हाम्रो श्रोताहरूको लागि। धेरै धेरै धन्यवाद, तपाईँले एकदम अर्थपूर्ण कुराहरू सेयर गर्नुभयो। तर सन्देशमा जानुभन्दा अगाडि हामी अझै एउटा भजन गीतकै साथ हाम्रो श्रोता तथा दर्शकवृन्दहरूलाई दिउँ न त है। त्यसपछि हामी परमेश्वरको वचनबाट पनि हाम्रो श्रोता तथा दर्शकवृन्दहरूलाई साथ दिन गइरहेको छौँ। तर यो समयमा हामी भजनलाई नै राख्न चाहन्छौँ। कुन भजनको साथ दिन चाहनुहुन्छ?
हामी यो समय हामी नेवारी गीत हामी गाउनेछौँ। हामीले गाउँदै गरेको 480 नम्बर हाँसखेल गर्दैलाई चाहिँ हामी नेवारीमा चाहिँ हामी गाउनेछौँ। यसमा चाहिँ बोल रहेको छ, मुसु मुसु निला दैब्यो संसार सकसित धरतीयात कुयात लोनाइ किम बुल मुक्तिदाता।
मुसु मुसु नीला धैब्यु संसार सकसित धरती कुयत लोनायकी मूल मुक्तिदाता मनुया रूप गया बुल साया गले मनुया रूप कया बुल साया गले। मुसु मुसु नीला धैब्यु झवाते त दकले नापा दर्शन बिल प्रभुना। झवाते त दकले नापा दर्शन बिल प्रभुना। दुर्गन वया धाए तेन सन्ध्याइले। तारनहार प्रभु बुल दाउद्या सहरे। तारनहार प्रभु बुल दाउद्या सहरे। वना सोहु प्रभु यात दक्सिबे नपलाका। वना सोहु प्रभु यात दक्सिबे नपलाका। मुसु मुसु नीला धैब्यु संसार सकसीता। धरती अकुया तलोनाइ कि भूल मुक्तिदाता। मनुया रूप गया बुल साया गले। मनुया रूप गया बुल साया गले। मुसु मुसु नीला धैब्यु। पूर्वया ज्ञानी ज्योतिषी सर्गत सोया खलाइगु। पूर्वया ज्ञानी ज्योतिषी सर्गत सोया खलाइगु। सन्ध्या नुगु नगु खाना तस्कहेले तल। जुजु तेना जुजु बुगु लुइका हे तो तल। जुजु तेना जुजु बुगु लुइका हे तो तल। परम प्रभु यतनुगलनि से शुभ बिलरे। परम प्रभु यतनुगलनि से शुभ बिलरे। मुसु मुसु नीला धैब्यु संसार सकसीता। धरती अकुया तलोनाइ कि मूल मुक्तिदाता। मनुया रूप गया बुल साया गले। मनुया रूप गया बुल साया गले। मुसु मुसु नीला धैब्यु।
आमेन, आमेन। र यो समयमा हाम्रो कतिजना श्रोताहरूले पनि सँगसँगै गाउनुभयो उहाँहरूसँगै भनेर मैले एकदमै विश्वास लिएको छु र एकदम हामी आशिषित महसुस गरिरहेको छौँ। प्रभुले धेरै आशिष दिनुभएको छ यहाँहरूलाई। र हाम्रो जो जतिले यो समयमा भर्खरै मात्र रेडियो तपाईँ ट्युन गर्दै हुनुहुन्छ भने गुड न्युज एफएम 105.1 मेगाहर्ज काठमाडौँबाट र 105.6 मेगाहर्ज पोखराबाट सुन्दै हुनुहुन्छ। र क्रिसमस क्यारोलमा छौँ। हामीसँग क्यारोल गाउनको लागि हाम्रो कोइनोनिया पाटन जवान संगतिबाट टिम उपस्थित हुनुहुन्छ। हाम्रो अध्यक्ष उज्जवल महर्जनज्यू पनि हामीसँगै हुनुहुन्छ र सम्पूर्ण टिमको साथले हामीलाई एकदमै उत्साहित र आशिषित महसुस गराइरहेको छ भने यो समयमा हामी परमेश्वरको वचनबाट केही क्रिसमस सन्देशहरू सुन्न चाहन्छौँ र यो समय चाहिँ म ढिला नगरिकन हाम्रो अध्यक्षज्यू उज्जवल महर्जनज्यूलाई यो समयमा दिन चाहन्छु। उहाँबाट हामी वचन सुन्नेछौँ।
हुन्छ, यहाँहरू सबैलाई फेरि पनि क्रिस्टको नाउँमा जय मसीह। क्रिसमस सन्देश भन्नुपर्दाखेरि चाहिँ हामीले पाएको खास हामीले आशिषको कुराहरू हामी सेयरिङ गर्नलाई हामी आएका छौँ तपाईँहरूमा आज। सर्वप्रथम मैले पल्टाउन चाहन्छु यशैया 7 अध्यायको 14 पदमा यसरी लेखेको छ। हामीले सदैव चाहिँ हामीले यो भन्दै गर्ने हामीले भर्सहरू हो। यसमा यसरी लेखेको छ, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। अनि हामीले प्राय जस्तो कोट गर्ने भर्सहरू नै यही नै कुराहरू हो। अनि अर्को चाहिँ हामीले हेर्न सक्छौँ लुका 2:10-11 पनि, आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ भन्ने कुराहरू। अनि यो भन्दै गर्दाखेरि हरेक वर्ष हामीले यो सुन्दै गर्छौँ अनि क्रिसमसको अवसर एउटा सिजन जस्तै भइरहेको हुनसक्छ। तर अब यो कुराहरूलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ एज अ क्रिस्चियन, आज हामी युथमा हामी जवानहरू मान्छौँ, हामी कसरी हेर्छौँ भन्ने कुराहरूलाई चाहिँ हामी थोरै मैले रिसर्च गर्दै गर्दाखेरि एउटा पाएको आशिष चाहिँ तपाईँहरूमा आज सेयर गर्न चाहेँ। हामीले यो क्रिसमस हामीले चाहिँ कतिपय हामीले नयाँ नियममा मात्र हामीले बुझ्छौँ भन्ने कुरा होइन कि पुरानो नियमदेखि नै हामीले सुन्दै आएको कुराहरू हामी सुरुदेखि हेर्छौँ भने उत्पत्तिको पुस्तकबाट नै हामीले येशू ख्रिस्ट जन्मनुहुन्छ भन्ने कुराहरूको त्यो कुराहरूलाई हामी बुझ्छौँ भने, अनि हामी जब पुरानो नियमलाई हामी हेर्छौँ भने पुरानो नियममा चाहिँ राजाहरू थिए, अगमवक्ताहरू थिए, अनि सबैले चाहिँ परमप्रभुमा तिमीहरू फर्किआऊ भन्ने इजरायली जातिलाई भन्ने कुराहरू बारम्बार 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 यो कुराहरू परमप्रभु तिमीहरूमा फर्किआऊ, किनकि परमेश्वरले जसरी तिमीहरूलाई एउटा आशिष दिनुभएको छ त्यो आशिषको भागीदार हुनको निम्ति तिमीहरू आओ, मतिर फर्कियो भन्ने कुराहरू गरिरहनु भएको थियो। तर पनि इजरायलीहरू चाहिँ कति परमेश्वरबाट टाढा रहेको कुराहरू, पापमा रहिरहेको कुराहरू पनि हामी पाउँछौँ। अनि परमप्रभुले भन्नुहुन्छ, मैले तिमीहरूको पिता पुर्खालाई यस्तो जोगाएको छु, यस्तो रक्षा गरेको छु भन्ने कुराहरू, अनि एउटा करार दिएको छु, अनि योलाई मैले सम्हालेर राखेको छु भन्ने कुराहरूलाई पनि छ। अनि त्यो कुरा हेर्दै गर्दाखेरि इजरायल जातिहरू चाहिँ परमेश्वरबाट टाढा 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 गएको कुराहरू, पापमा अझै फसेको कुराहरू, अझै फसेको कुराहरू। अनि जब मलाकी पछि हामी हेर्छौँ भने 400 वर्ष त्यहाँ चाहिँ एउटा हामीले इङ्ग्लिसमा भन्छौँ साइलेन्ट पिरियड पनि भनिन्छ होइन। त्यो कुराहरू 400 वर्ष हुँदाखेरि इजरायलीले भनिरहेको हुन्छ, अब चाहिँ कहाँ जानुभयो येशू ख्रीष्ट, साँच्चै नै परमप्रभु हुनुहुन्छ कि हुँदैन भन्ने कुराहरू हेर्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्टको जन्म भएको कुरा हामी पाउँछौँ यसमा। अनि येशू ख्रीष्ट चाहिँ फेरि पनि पुरानो नियममा हामी चाहिँ एउटा हेर्छौँ सम्झनाको निम्ति हामी गरिरहेको हुन्छौँ भने सम्झना मात्र नभइकन येशू ख्रीष्ट क्रिसमस भनेको चाहिँ एउटा हामीले पाउने कुराहरू, येशू ख्रीष्टलाई दिएको कुराहरू, उपहार स्वरूप हामीमा दिएको कुराहरू हामी पाउँछौँ। अनि अहिलेको समयमा हामी हेर्छौँ भने जस्तै पुरानो नियम नयाँ नियमलाई हामी मिलाएर अहिलेको समय हेर्छौँ भने क्रिसमस भनेको एउटा आशाको कुराहरू पनि हो। एउटा आशा, जस्तै निराशा, अघि हामी गीत गाए जस्तै प्रेमको दिन हो यो, खुसीको दिन हो यो, निराशामा परेकाहरूलाई आशाको दिन हो यो। हामीलाई चाहिँ त्यही एउटा आशा कारण हामी सबैजना अहिले छौँ पनि। अनि त्यो आशालाई चाहिँ हामी कायमै राख्नुपर्ने कुराहरू छ। अनि जस हामीलाई एउटा उपहार स्वरूप येशू ख्रीष्ट आउनुभएको छ, हाम्रो जीवनमा आउनुभएको छ, त्यसै गरी नै हामीले यो उपहार चाहिँ हामीले चाहिँ अरूलाई पनि हामीले यो दिन सक्नुपर्ने कुराहरू। अहिले कस्तो भइरहेको छ भने संसारमा क्रिसमस एज अ नर्मल मात्र भइरहेको छ होइन, एकदम आउने सिजन जस्तो भइरहेको छ। त्यो सिजनहरू मात्र नभइकन हाम्रो जीवनमा चाहिँ क्रिसमस भनेको एउटा मौका पनि हो अरूलाई सुसमाचार सुनाउने। त्यसै गरी हामीले अहिले क्यारोलमा पनि अहिले सुनाइरहेका छौँ गीतहरूद्वारा। अनि यो गीतहरूद्वारा चाहिँ हामीले पाएको एउटा आशिष, पाएको एउटा उपहार अरूलाई पनि हामी प्रदान गर्नुपर्ने कुराहरू पनि हामी छ। अनि यस कुराहरूमा चाहिँ यसद्वारा चाहिँ हामीले परमेश्वरलाई महिमा गर्नुपर्ने कुराहरू छ। अनि हामीले चाहिँ परमेश्वरलाई धन्यवाद दिनुपर्ने कुरा पनि छ, उहाँले गर्नुभएको यो अचम्मको कुराहरू है। अनि हेर्दै गर्दाखेरि यो एकदमै अघि भाइले पनि सेयर गर्नुभयो, क्रिस्टमस भनेपछि क्राइस्ट is very must है, मस्ट इम्पोर्टेन्ट छ। अनि बाहिरको रमजममा हामी कतिपय गइरहेको हुन सक्छौँ, अनि त्यो कुराहरूमा चाहिँ ख्रिस्टलाई चाहिँ हामी बिर्सी पठाउँछौँ कतिपय अवस्थामा। अनि ख्रिस्टलाई बिर्सिने होइन, ख्रिस्टलाई चाहिँ हामीले चाहिँ फर्स्ट प्रायोरिटी, हाम्रो गीतहरूद्वारा अघि हामीले सुन्यौँ, फर्स्ट प्रायोरिटी परमेश्वरलाई चाहिँ एकदमै क्राइस्ट सेन्टर, ख्रिस्ट केन्द्रित हामीले गर्नुपर्ने कुरामा चाहिँ कतिपय अवस्थामा चाहिँ हामी चाहिँ ख्रिस्ट केन्द्रित नभइकन अरू अरू केन्द्रित, रमझममा, मोज मजामा, क्रिसमस आउँदैछ है, अब चाहिँ अब रमाइलो गर्नु पर्यो है भन्ने कुराहरू हुन्छ। त्यो मात्र नभइकन क्राइस्ट येशू ख्रिस्ट जन्मनु भएको समयलाई हामीले लिएर चाहिँ उहाँ त किन आउनुभयो यस संसारमा भन्नु कुरालाई चाहिँ त्यो उपहार हामीलाई जुन आनन्दको महसुस हुन दिनुभएको छ, त्यो आनन्दको कुराहरू चाहिँ हामीले अरूलाई पनि सेयर गर्नुपर्ने कुराहरू। अनि यो कुरामा चाहिँ यो सिजनमा, यो अवस्थामा यो हामी परमेश्वरलाई पनि हामी धन्यवाद दिएर अरूलाई पनि हामीले सेयर गर्ने पर्ने कुराहरू छ। अनि यही नै भन्न चाहन्छु यो हाम्रो प्रोग्रामद्वारा यहाँ जो जति सुन्दै हुनुहुन्छ, क्रिसमसमा चाहिँ साँच्चै नै ख्रिस्टलाई चाहिँ हामीले ख्रिस्ट केन्द्रित बनाएका छौँ कि छैनौँ, अथवा हामी अरू जस्तै संसारमा जस्तै हामी रुमलिरहेका छौँ कि, यो चाहिँ तपाईँले हामी सबैजनाले बुझ्नुपर्ने कुराहरू। अनि यो समयमा चाहिँ हामी यति नै भन्दै क्रिसमस तपाईँहरू सबैलाई म राम्रोसँग यो कुरालाई हेरेर हामी अगाडि बढौँ। अनि तपाईँहरू जो जति सुन्दै हुनुहुन्छ हाम्रो तर्फबाट, सबैको तर्फबाट पनि ख्रिस्ट जन्मोत्सवको शुभकामना छ हजुर सबैलाई, र आउँदै गरेको नयाँ वर्षको लागि पनि तपाईँहरूलाई शुभकामना छ। हुन्छ, हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि उज्जवलज्यू, र एकदमै अर्थपूर्ण सन्देश राख्नु भएको छ। हामीले क्रिसमसमा चाहिँ ख्रिस्टलाई केन्द्रित बनाएर नै क्रिसमसलाई चाहिँ सेलिब्रेट गर्नु एकदमै महत्त्वपूर्ण छ। जुन कुरा कतै न कतै हामीले अहिलेको समयहरूमा साँच्चै नै अरू नै कुराहरूलाई केन्द्रित भएर क्रिसमस सेलिब्रेट गरिरहेको हो कि जस्तो पनि कतिवटा देख्नमा पाउँदछौँ। एकदम आशिषमय तपाईँले सन्देश राखिदिनु भएको लागि धेरै धेरै धन्यवाद। र हामी भजन गीततर्फ नै अगाडि बढौँ। फेरि पनि कुन भजन गीतको साथ दिन चाहनुहुन्छ?
हामी गोठ गाईको पुत्र पिताको भन्ने कुराहरू यो गीत हामी 530 नम्बर भजनमै छ, 530।
गोठ गाईको पिताको पाप हाम्रो क्रुस अर्कैको मुक्ति हामीलाई, जीवन हामीलाई, आनन्द हामीलाई, शान्ति हामीलाई। त्यस अन्ध्यारो चिसो रातमा दूतगण आए ईश्वर साथमा, त्यस अन्ध्यारो चिसो रातमा दूतगण आए ईश्वर साथमा, येशू पस्रिए डुँडैमा, गाए दूतगण मिठो स्वरमा, मिठो स्वरमा। गोठ गाईको पुत्र पिताको पाप हाम्रो क्रुस अर्कैको मुक्ति हामीलाई, जीवन हामीलाई, आनन्द हामीलाई, शान्ति हामीलाई। बेथलेहेमको एक्लो गाउँमा, मरियमको सानो कोखमा, बेथलेहेमको एक्लो गाउँमा, मरियमको सानो कोखमा, आगमन ईश्वरको हर्ष आनन्द सबलाई नै भो, सबलाई नै भो। गोठ गाईको पुत्र पिताको पाप हाम्रो क्रुस अर्कैको मुक्ति हामीलाई, जीवन हामीलाई, आनन्द हामीलाई, शान्ति हामीलाई, मुक्ति हामीलाई, जीवन हामीलाई, आनन्द हामीलाई, शान्ति हामीलाई।
आमेन, आमेन। र क्रिसमस क्यारोलमा हुनुहुन्छ हाम्रो श्रोता तथा दर्शकवृन्द, एकदमै तपाईँ आशिषित र आनन्दित महसुस गरिरहनु भएको छ भन्ने मैले एकदमै विश्वास लिएको छु, किनभने म आफै पनि एकदमै आशिषित महसुस गरिरहेको छु यहाँ। र हामी भजन गीत सङ्गीतको साथ पनि दिइरहेको छौँ, सँगसँगै हामी कुराकानीहरू पनि गरिरहेको छौँ। भर्खरै तपाईँहरूले गाउनुभएको गीतले भने जस्तै नै येशू ख्रीष्टले गोठमा जन्म लिनुभयो भन्ने कुराहरू हामीले बाइबलमा पाउँदछौँ। उहाँले ठुलो महल रोज्नु भएन, तर उहाँको जन्म गोठमा भएको थियो। उहाँको जन्म नै आफैमा एउटा आश्चर्यमय तरिकाबाट भएको कुराहरू हामीले पाउँदछौँ भने जब हामी क्रिसमस सेलिब्रेट गर्दै गर्दाखेरि हाम्रो जीवनमा पनि कतिचोटि यस्तो विभिन्न प्रकारको आश्चर्यमय कुराहरूलाई महसुस गर्छौँ होला, अथवा अन्य व्यक्तिहरूको जीवनमा ती आश्चर्यमय कुराहरू पनि देख्छौँ होला। क्रिसमसको समयमा तपाईँहरूले यसो याद गर्नुपर्दा त्यस्तो कुनै क्षणहरू भएको थियो कुनै समयमा, जुन क्षणलाई सम्झिँदा तपाईँहरूलाई एकदमै आशिष पनि लाग्दछ, आश्चर्य पनि लाग्दछ, त्यस्तो कुनै क्षणहरू छ भने तपाईँहरूले बाँड्न सक्नुहुन्छ। केही भएको थियो, प्रभु पाउनु भएको थियो कसैले, त्यस्तो केही छ भने बाँड्न सक्नुहुनेछ कृपया।
एउटा सानो घटना चाहिँ याद आयो, धेरै छन् तर एउटा सम्झिँदाखेरि चाहिँ फर्स्ट टाइम चाहिँ म चाहिँ क्वायरमा ठ्याक्कै दाईहरूले एकदमै अब सपोर्ट गर्नुभयो अनि इन्करेज गर्नुभयो। अनि त्यो गाउने बेला चाहिँ एभ्री टाइम क्रिसमसमा चाहिँ जहिले पनि प्रभुसँग एउटा प्रार्थना चाहिँ हुन्थ्यो। अनि मेरो कुनै एउटा साथी चाहिँ आइदियोस् चर्चमा भन्ने चाहिँ मलाई लागिरहेको थियो। अनि त्यही दिनमै ठ्याक्कै लिड गर्दै गर्दाखेरि चाहिँ एकजना साथी धेरै पछि चाहिँ क्रिसमस आउनु भएको रहेछ। अनि मैले प्रार्थना गरेर भन्दा पनि परमेश्वरले चाहिँ त्यसरी काम गर्नुहुन्छ। अनि त्यो काम गरेको कुराहरू पनि किप अन डुइङ this भन्ने खालको, अनि किप अन प्रेइङ है, I'm with you. अनि मैले गर्ने काम चाहिँ एउटा आफूलाई पनि इन्करेज गर्दै गर्दाखेरि चाहिँ एकजना साथी चाहिँ त्यसरी धेरै पछि चाहिँ आउनु भएको रहेछ क्या, धेरै ग्याप पछि। सो त्यो चाहिँ मलाई ठ्याक्कै याद आयो। अनि जब हामी गाउँछौँ, इभन गाउँदै गर्दाखेरि पनि त्यहाँनिर चाहिँ परमेश्वरको घोषणा हुँदै गर्दाखेरि त्यहाँ चाहिँ परमेश्वरको त्यो पावरफुल काम पनि भइरहेको हुन्छ भन्ने कुरा चाहिँ मैले महसुस गरेँ।
आमेन।
अनि ठ्याक्कै उहाँले भन्नुभएको थियो, ठ्याक्कै तँ भन्नुहुन्छ, तैँले ठ्याक्कै गाउँदै गर्दा तेरो आवाज जस्तो लाग्यो। अनि म कति पछि आएको थिएँ, एकदम इन्करेज भएँ, खुसी भएँ। अनि पछि अर्को पालि चाहिँ उहाँले पनि क्वायरहरूमा मजाले गर्ने कुराहरू गर्नुभएको थियो।
आमेन, आमेन। यसरी प्रभुले कतिचोटि हराएकाहरूलाई फेरि फर्काएर लिएर आउनुहुन्छ भन्नुभयो जस्तै नै कतिचोटि आफूमा नजिक लिएर आउने कामहरू पनि गर्नुहुँदछ।
हजुर।
र क्रिसमसको समयमा निश्चय पनि विभिन्न यस्तो आश्चर्यमय कामहरू प्रभुले गर्नु नै हुन्छ, अन्य समयमा पनि गर्नुहुन्छ, यो माहौलमा त झनै गर्नुहुन्छ। हामी विश्वास गर्दछौँ। एकदमै आशिषमय, धेरै धेरै धन्यवाद। र मण्डलीमा क्रिसमसको तयारीहरू जोडतोडसँग बढिरहेको छ हामी सबैजनाको आफ्नो आफ्नो मण्डलीमा। र क्रिसमसको तयारीहरू गर्दै गर्दाखेरि मण्डलीले होस् अथवा हाम्रो व्यक्तिगत जीवनमा हामीले हाम्रो परिवारले चाहिँ आत्मिक तवरबाट क्रिसमस चाहिँ कसरी सेलिब्रेट गर्यौं भने चाहिँ अझै अर्थपूर्ण हुन जान्छ होला तपाईँहरूको विचारमा?
अब हामीले हाम्रो परिवारमा चाहिँ जहिलेकै भन्दा अलिकति डिफ्रेन्ट नै हुनुपर्छ होला। एभ्री इयर चाहिँ केही न केही कुरा चाहिँ एउटा थपिनुपर्छ जस्तो लाग्छ सेलिब्रेट गर्नको लागि। अनि यसमा चाहिँ एकदमै क्वालिटी टाइमको चाहिँ धेरै ठुलो भूमिका हुन्छ जस्तो लाग्छ। अनि हामी परिवारमा भन्दा पनि अब प्राय अरू कुराहरूमा इङ्गेज हुन्छौँ, हाम्रो काममा इङ्गेज हुन्छौँ, अनि त्यस्तै गरी चर्चकै कतिवटा रेस्पोन्सिबिलिटीहरू हुन्छ, तर परिवारमा चाहिँ समय हुँदैन क्या। अनि त्यही भएर त्यो एउटा कुरा चाहिँ एकदमै चाहिन्छ जस्तो लाग्छ, किनकि प्रेम भन्ने कुरा आफ्नो परिवारबाट नै सुरु हुनुपर्छ। सो त्यो कुरा चाहिँ आफ्नो परिवारमा रहेर क्वालिटी टाइमहरू स्पेन्ड गरेर, एकअर्कासँग कुराकानीहरू गरेर, सङ्गतिहरू निरन्तर सधैँभरि गर्ने, प्रार्थनाहरू गरेर, सेयरिङहरू गरेर नै अगाडि बढ्यो भने चाहिँ जस पहिलाको भन्दा चाहिँ डिफ्रेन्ट हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
कस्तो महत्त्वपूर्ण कुरा गर्नुभयो। साँच्चै नै कतिचोटि हामी बाहिरी कुराहरूमा धेरै इन्भल्भ हुन्छौँ, तर हाम्रै परिवारसँगको समय, आत्मिकी समयमा चाहिँ कतिचोटि हामी चुकी पनि रहेको हुन्छौँ, समय दिन भ्याइ पनि रहेको हुँदैनौँ। तर हामीले एउटा महत्त्वपूर्ण काम यसपालिको क्रिसमसबाट सुरु गर्न सक्छौँ। जति हामी बाहिर इन्भल्भ हुन्छौँ त्यति नै हाम्रो परिवारलाई पनि आत्मिक तौरबाट अझै बलियो बनाउने, न्यानोपना लिएर आउने, एकअर्कासँग समय बिताउने, उत्साह दिने प्रार्थनामा हामी समयहरू बिताउन सक्छौँ है। कस्तो आशिषमय कुराहरू सेयरिङ गर्नुभयो। यस्तो कुराकानीहरू हामी अझै गर्दै जानेछौँ। हामी यो समयमा के गर्छौँ, अर्को एउटा भजन गीतको साथ फेरि पनि दिन्छौँ हाम्रो श्रोता दर्शकवृन्दलाई।
हुन्छ, हामीले यसपालि अर्को इङ्ग्लिसमा पनि ल्याएका छौँ। यो चाहिँ शान्तमय रातलाई चाहिँ हामीले इङ्ग्लिसमा चाहिँ गाउनेछौँ, silent night holy night.
Silent night, holy night, all is calm, all is bright, round yon virgin mother and child, holy infant, so tender and mild, sleep in heavenly peace, sleep in heavenly peace. Silent night, holy night, darkness flies, all is light. Shepherds hear the angels sing, Hallelujah, hail the King. Christ the Savior is born. Christ the Savior is born. Silent night, holy night, Son of God, love's pure light, radiant beams from thy holy face, with the dawn of redeeming grace, Jesus Lord, at thy birth. Jesus Lord, at thy birth. Silent night, holy night, wondrous star, lend the light, with the angels let us sing. Hallelujah to our King. Christ the Savior is born. Christ the Savior is born.
एकदमै अर्थपूर्ण, एकदमै अर्थपूर्ण भजन गीतको साथ दिनुभयो। धेरै धेरै धन्यवाद। र अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिम अन्तिमतिर छौँ। हामीलाई अन्तिम गर्न नै मन छैन किनभने एकदमै आशिषित महसुस गरिरहेको छौँ, तर पनि समयले बिदा माग्ने बेला हुन लागिसकेको छ। यसकारण अन्तिममा जो जति सायद धेरैजना व्यक्तिहरू हुनुहुन्छ होला जसले आफूले आफूलाई एकदमै यी सिजनहरूमा, यो समयहरूमा एक्लो महसुस गरिरहनु भएको छ होला अथवा आफूलाई एकदमै निराश महसुस गरिरहनु भएको छ होला, ती व्यक्तिहरूलाई अन्तिममा केही भन्न चाहनुहुन्छ उज्जवलजी, तपाईँबाटै सुन्न हामी चाहन्छौँ।
हुन्छ, धन्यवाद। एक्लो महसुस अघि मैले भने जस्तै यो चाहिँ क्रिसमसको समय चाहिँ सबैको निम्ति हो है। अनि एक्लो रहनु भएको अथवा महसुस गर्नुभएकोहरूलाई पनि हामी यही भन्न चाहन्छौँ, परमेश्वर येशू ख्रीष्ट हामीमा हाम्रो निम्ति आउनुभएको कुराहरूलाई हामी सम्झिनेछौँ। अनि सबै कुराको निम्ति अघि हामी गीतमा भने जस्तै नै है, एक्लो हुनेहरूलाई चाहिँ, निराशा हुनेहरूलाई चाहिँ आशा दिनको निम्ति उहाँ आउनुभएको कुराहरूलाई हामी सम्झ्यौँ। यो समयमा अनि यो सिजनमा, यो टाइममा चाहिँ परमेश्वर येशू ख्रीष्ट हामीमा आउनुभएको कुराहरूलाई चाहिँ एउटा उपहार लिएर आउनुभएको, उपहार सहित उहाँ आउनुभएको कुरालाई हामी सम्झ्यौँ। अनि उहाँ हाम्रो साथमा उहाँ हुनुहुन्छ, कोही पनि हामी एक्लो छैनौँ, हाम्रो साथमा उहाँ हुनुहुन्छ भन्ने कुरालाई हामी जब हामी सम्झिन्छौँ, हामी एउटा नयाँ आशा, नयाँ उमङ्गका साथ हामी अगाडि जान सक्छौँ, एउटा जोसका साथ। अनि यो हरेक वर्ष हुँदछ, अनि हरेक वर्ष यो रिमाइन्डर पनि हो, हामीलाई सम्झना पनि हो, उहाँ चाहिँ हामी साथ, हामीसँग हुनुहुन्छ है भन्ने कुराहरू। अनि त्योलाई सम्झनालाई चाहिँ हामी लिएर चाहिँ उहाँमा अझै नजिक जानुपर्ने कुराहरूलाई चाहिँ अगाडि बढाउन चाहन्छु।
एकदमै। र म फेरि पनि हृदयदेखि नै यहाँहरूको उपस्थिति र यहाँहरूको साथ र यो एकदमै आशिषमय जुन तपाईँहरूले आज सहभागिता जनाउनु भएको छ यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमको अन्तिमतिर आइसकेको छु र फेरि पनि मनदेखि नै यहाँहरू सबैजनालाई धन्यवाद र क्रिसमसको शुभकामना भन्दै कार्यक्रमबाट मैले बिदा माग्नुपर्ने बेला भइसकेको छ। अन्तिममा एउटा मिठो गीतको साथ यहाँहरूद्वारा राख्दै हामी अवश्य पनि बिदा हुन्छौँ। त्योभन्दा अगाडि कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता र हाम्रो दर्शक वृन्दहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु म। र फेरि पनि एकचोटि कोइनोनिया पाटन जवान संगतिको समूह, हाम्रो अध्यक्ष उज्जवल महर्जनज्यू, सम्पूर्ण टिमलाई फेरि पनि धन्यवाद दिँदै प्राविधिक मित्र सन्ध्याजी र सुजनजीलाई पनि धन्यवाद दिँदै कार्यक्रम क्रिसमस क्यारोलबाट यो समय म पुनम बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। जय मसीह।
खेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मे मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा, हाँसखेल गर्दै भनिदेऊ
गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले
ताले दूतगण आए भन्न लागे साँझको बेलामा। तारनहार प्रभु जन्मिए दाउदको सहरमा, तारनहार प्रभु जन्मिए दाउदको सहरमा, गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा, गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा। हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता। मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा। हाँसखेल